विपद व्यवस्थापनको पूर्व तयारीका लागि प्रभावकारी बनाउन प्रधानमन्त्रीको निर्देशन। देशैभरका नदी तथा खोलामा जलसतह बढ्यो। कञ्चनपुरमा 100 भन्दा बढी घरमा पानी पस्यो। सुन तस्करी प्रकरणबारे संसदमा गृहमन्त्रीले जवाफ दिने, माग पूरा नभए विरोध जारी नै राख्ने। सरकारले दिएको विभूषण नबेच्न महावीर पुनलाई गृह मन्त्रालयको आग्रह। गौर हत्याकाण्ड पीडित संघर्ष समिति र सरकार बीच 5 बुँदे सहमति, आन्दोलन फिर्ता। मिटर ब्याजी प्रकरणमा 12का पर्जिया र प्रहरी प्रमुख विरुद्ध नै उच्च अदालतमा उजुरीको चाङ। रोल्पामा बस दुर्घटना, 4 जनाको मृत्यु, 19 जना घाइते। आँखा पाक्ने रोग देखिएपछि पोखराका विद्यालय 3 दिन बन्द गरिने। पत्रकारिताका विकृतिमाथि बोल्दा अभियन्ता गिरी विरुद्ध पक्राउ पुर्जे। मध्यरातमा महिला सहकर्मीको घरमा पुगेर दुर्व्यवहार गरेको आरोपमा चिकित्सक पक्राउ। खोलामा डुबेर किशोरको मृत्यु, श्रीमान श्रीमती बेपत्ता। मंगलबार साँझदेखि अर्को सूचना जारी नहुँदासम्म अनलाइन मार्फत श्रम स्वीकृतिको आवेदन दिन नमिल्ने। चामलको अभाव र मूल्य वृद्धि नियन्त्रण गर्न एन्फाको माग। टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्षायाममा प्राकृतिक प्रकोपबाट हुन सक्ने सम्भावित क्षतिप्रति पुनः सतर्कता अपनाउन र विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन निर्देशन दिएका छन्। मंगलबार बिहान प्रधानमन्त्री प्रचण्डले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई वर्षाको कारण विभिन्न जिल्लामा आएको बाढी पहिरोबाट धनजनको क्षति भएको प्रति सचेत रहन आग्रह गर्दै उक्त निर्देशन दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले उद्धार, राहत र पुनर्स्थापनाका लागि सम्पूर्ण ढंगले सक्रिय हुन पनि निर्देशन दिएका छन्। वर्षाका कारण आएको बाढी पहिरोले मुलुकका विभिन्न ठाउँमा जनधनको क्षति पुर्याएको छ। काठमाडौँ उपत्यकामा समेत बाढी र डुबानको समस्या देखिएको छ। अन्य धेरै जिल्लामा सर्वसाधारण प्रभावित भएका छन् भने सड़क पहिरोले अवरुद्ध बनेका छन्। अविरल वर्षाका कारण काठमाडौँ उपत्यकासँगै देशैभरका नदी तथा खोलामा जलसतह बढेको छ। गैरातीदेखि निरन्तर परिरहेको पानीले बुढा नीलकण्ठ, सुन्दरी जल, नगरकोट र आसपासका केन्द्रमा ठूलो वर्षा हुँदा बागमती, विष्णुमती, धोबी खोला, मनोहरा लगायत नदीमा बाढी आएको हो। नदी तथा खोलामा बाढी आएपछि नदी किनारका घर पसलमा पानी पसेको छ। बनेपा, भक्तपुर, टेकु, सामाखुसी, अनामनगर, बानेश्वर, धुम्बराई तरकारी बजार, बलेखु तरकारी बजार लगायतका बजार डुबानमा परेका छन्। बस्तीहरू जलमग्न भएपछि सर्वसाधारण यति बेला आफ्ना सरसामान व्यवस्थापनमा जुटेका छन्। घरभित्र पसेको पानी उभ्याउनेदेखि ढल निकासको काममा लागेका छन्। काठमाडौँ उपत्यका विभिन्न ठाउँमा बाढी तथा पहिरोमा फँसेकाहरूमध्ये केहीको उद्धार भएको छ। उद्धार कार्य भइरहेको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिएका छन्। यसैबीच रातिदेखिको अविरल वर्षाले आएको बाढी बस्तीमा पस्दा कैलालीमा 500 घरधुरी प्रभावित भएका छन्। धनगढी उपमहानगरपालिका, भजनी नगरपालिका, गोदावरी नगरपालिका, चुरे जोशीपुर र कैलाली गाउँपालिकामा नदीको पानी बस्तीमा पस्दा 500 घरधुरी प्रभावित भएका स्थानीय प्रशासनले जनाएको छ। यस्तै अविरल वर्षापछि बाढीका कारण बर्दियाको ठाकुरबाबा नगरपालिका क्षेत्र डुबानमा परेको छ। बबई नदीमा बाढीको जलस्तर बढेपछि बाढी गाउँका बस्तीमा पस्ने खतरा बढेको छ। संसदमा रहेका राजनीतिक दलका बीचमा प्रतिनिधि सभा बैठक सञ्चालन गर्ने सहमति भएको छ। सभामुख देवराज घिमिरेको पहलमा बसेको सबै दलका प्रमुख सचेतक र सचेतकहरूको छलफलमा सदनमा नियमित रूपमा चलाउने सहमति भएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिए। उनका अनुसार मंगलबार बस्ने प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा सबै दलबाट एक एक जना र स्वतन्त्र संसद गरी 13 जनाले बोल्नेछन्। त्यसपछि उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले जवाफ दिनेछन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको 1 क्विन्टल सुनका विषयमा अनुसन्धान गर्न उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै आएको छ। त्रिभुवन विमानस्थलबाट भन्सार पास भएर भित्रिएको झण्डै 100 किलो सुन राजस्व अनुसन्धान विभागले 2 साउनमा सिंगामंगलबाट बरामद गरेको थियो। यस प्रकरणमा विमानस्थलभित्रका सरकारी संरचना र सुरक्षा संयन्त्रमाथि प्रश्न उठाउँदै एमाले छुट्टै छानबिन समितिको माग राखेर साउन 10 गते यता संघीय संसद चल्न दिएको थिएन।
गृह मन्त्रालयले राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनलाई सरकारले दिएको विभूषण लिलामीमा नराख्न आग्रह गरेको छ। मन्त्रालयले पुनलाई एक जानकारी पत्र पठाएर नेपाल सरकारले दिएको मानव पदवी उज्जवल कीर्तियम राष्ट्रिय श्रेणी न्यूनतम मूल्य समेत उल्लेख गरेर बिक्रीका लागि लिलामीमा राखिएको विषय सामाजिक सञ्जालमा सार्वजनिक भएकोले त्यस्तो नगर्न आग्रह गरेको हो। कुनै नेपाली र विदेशीलाई दिएको मान पदवी र विभूषण कसैलाई बिक्री गरेमा, बन्दकी राखे वा मर्यादा विपरीत हुने गरी प्रयोग गरेमा सरकारले विभूषण रद्द गर्ने विषय पनि स्मरण गराएको छ। यसरी विभूषण नै रद्द भएपछि पाउने व्यक्तिको नाम समेत रद्द गरेर सर्वसाधारणको जानकारीका लागि सूचना प्रकाशन हुने विषय पनि गृह मन्त्रालयले स्पष्ट पारेको छ। महावीर पुन जस्तो प्रतिष्ठित र सम्मानित व्यक्तिबाट कुनै गैर कानूनी कार्य नहुनेमा मन्त्रालय विश्वस्त रहेको पनि पत्रमा उल्लेख गरिएको छ। गौर हत्याकाण्ड पीडित संघर्ष समिति र सरकार बीच 5 बुँदे सहमति भएको छ। गृह मन्त्रालयमा भएको छलफलपछि सहमति भएको गृहमन्त्री नारायण काजी श्रेष्ठका स्वकीय सचिव विजय गौतमले जानकारी दिए। 2063 साल चैत्र 7मा रौतहटको गौरमा भएको घटनामा मृत्यु भएका र घाइते भएका परिवारका सदस्यसँग छलफलपछि घटनाबारे छानबिन र अनुसन्धान गरेर दोषीलाई कानूनी दायरामा ल्याउन गृह मन्त्रालयले सहमत भएको छ। घटनामा मृत्यु भएका र 2065 पुस 9मा मन्त्री परिषदले शहीद घोषणा गरेकाहरूको नाम राजपत्रमा प्रकाशित गर्न सहमति भएको छ। त्यस्तै सो घटनामा मृत्यु भएका तर शहीद घोषणा हुन छुट भएका मृतकलाई शहीद घोषणाको प्रक्रिया अघि बढाउन दुवै पक्ष सहमत भएका छन्। मृतकहरूको स्मृतिमा रौतहट जिल्लामा शहीद स्मारक स्तम्भ निर्माण कार्य आर्थिक वर्षमा अघि बढाउने सहमति भएको छ। घाइतेहरूको उपचारका लागि स्वास्थ्य मन्त्रालयमा अनुरोध गर्ने र आर्थिक सहायता दिने बारे प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा अनुरोध गर्ने सहमति गरिएको छ। मन्त्रालयसँग सहमति भएसँगै छानबिन र कारबाहीको माग गरेर संघर्ष समितिले गरेको आन्दोलनका कार्यक्रम फिर्ता लिने भएका छन्। अनुचित लेनदेन मिटर ब्याजी सम्बन्धमा अदालतको फैसला अवहेलना गरेको भन्दै बाराका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख विरुद्ध उच्च अदालतमा उजुरीको चाङ लागेको छ। फैसला कार्यान्वयन गर्न स्थानीय प्रशासनले आलटाल गरेको भन्दै बाराका प्रज्ञ नवराज सापकोटा र प्रहरी प्रमुख होबिन्द्र बोगटी विरुद्ध उच्च अदालतमा उजुरी परेको हो। उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगंजमा 3 दर्जन भन्दा बढी उजुरी परेको जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ। पीडितहरूले जिल्ला अदालतको फैसला अवहेलना भएको भन्दै फैसला कार्यान्वयनका लागि आन्तरिम आदेशसहितको निषेधाज्ञा माग गर्दै उच्च अदालतमा निवेदन दिएका छन्। अदालतमा विचाराधीन मुद्दा र फैसला भइसकेका मुद्दामा स्थानीय प्रशासनले हस्तक्षेप गरेर दुवै पक्षलाई झिकाएर छलफल गराउने गरेको छ, जसका कारण अदालतको फैसला अवहेलना भएको भन्दै न्यायाधीशहरूले नै आपत्ति जनाएका छन्। रोल्पामा मंगलबार दिउँसो भएको बस दुर्घटनामा परी 4 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी डीएसपी श्याम सारू मगरले एक महिला र 3 पुरुष गरी 4 जनाको मृत्यु भएको जानकारी दिएका छन्। उनीहरूको शनाखत हुँदैछ। शहीद मार्ग अन्तर्गत रोल्पा बागमाराबाट दाङ घोराईका लागि छुटेको ना 5 ख 2612 नम्बरको बस दुर्घटना भएको थियो। घटनामा 19 जना घाइते भएको मगरले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालयका अनुसार 7 जना घाइतेलाई थप उपचारका लागि दाङको घोराईतर्फ पठाइएको छ। रोल्पाको त्रिवेणी गाउँपालिका 7 को तिलामा 1 बजेतिर बस दुर्घटना परेको हो। प्रहरीका अनुसार बस सडकदेखि झण्डै 150 मिटर तल खसेको थियो। बसमा 25 जना यात्रु सवार रहेका थिए। दुर्घटना लगत्तै चालक फरार भएका थिए। 1 घण्टापछि उनी सम्पर्कमा आएको डेस्मी मगरले जानकारी दिए। विद्यार्थीमा आँखा पाक्ने रोगको संक्रमण बढ्दै गएपछि कास्कीको पोखरा महानगरले 3 दिनका लागि महानगरभित्र सञ्चालित विद्यालय बन्द गर्ने निर्णय गरेको छ। महानगरका वरिष्ठ शिक्षा अधिकृत बद्रीनाथ सुवेदीका अनुसार साउन 24 गते बुधबारदेखि साउन 26 गते शुक्रबारसम्म 3 दिनसम्म महानगरभित्र सम्पूर्ण सामुदायिक संस्थागत तथा मन्टेश्वरी विद्यालय बन्द गर्ने निर्णय गरिएको छ। पोखरा महानगरका विभिन्न ठाउँमा मानिसमा आँखा पाक्ने रोगको आक्रान्त फैलिएको र उक्त रोगको प्रकोप विभिन्न विद्यालयमा समेत परिरहेको अवस्थामा संक्रमण चक्र रोक्न महानगरले यो निर्णय गरेको हो। महानगरका प्रमुख धनराज आचार्यको संयोजकत्वमा आँखा पाक्ने रोग संक्रमणको जोखिम नियन्त्रणमा लिन तथा बालबालिकालाई सुरक्षित राख्न वर्षे हिउँदे स्थानीय विधाबाट कट्टा हुने गरी विद्यालय बन्द गर्न लागि हो। पछिल्ला केही दिन यता देशैभर नै आँखा पाक्ने रोग अर्थात भाइरल संक्रमण बढ्दै गइरहेको छ। यसबाट विद्यार्थीहरू आक्रान्त बन्दै गएपछि विभिन्न स्थानीय तहले केही दिनका लागि विद्यालय बन्द गरिसकेका छन्।
कालीगण्डकी बचाउँ अभियानका अभियन्ता तथा स्वतन्त्र पत्रकार आरके आदित्य गिरी विरुद्ध पत्रकारिता क्षेत्रमा देखिएका विकृतिमाथि प्रहार गरेकै कारण पर्वत प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ। अभियन्ता गिरी लामो समयदेखि सामाजिक व्यथिति र कालीगण्डकी दोहान विरुद्ध निर्भीकतापूर्वक निरन्तर कलम चलाउँदै आएका थिए। सामाजिक सञ्जालमा पर्वतको पत्रकारितामा देखिएका विकृतिहरूको भण्डाफोर गरेकै कारण उनी विरुद्ध पक्राउ पूर्जी जारी गरिएको भन्दै अभियानले आपत्ति जनाएको छ। यो कदमले अभिव्यक्ति स्वतन्त्रताको मौलिक हकमाथि नै आघात पुर्याएको अभियानको ठहर छ। नेपाल पत्रकार महासंघको शुद्धिकरण अभियानमा कारबाहीमा परेका केही पत्रकारले गरेको आधारहीन उजुरी देखाएर उनी विरुद्ध पक्राउ पूर्जी जारी गरिनु कालीगण्डकी दोहान विरुद्धको अभियानलाई कमजोर पार्ने षड्यन्त्र भएको भन्ने ठहर विज्ञप्तिमा भनिएको छ। पर्वत प्रहरीको यो कदमले एकातिर कालीगण्डकी दोहनमा लागि परेका दलाल र तस्करको मनोबल बढाउने र अर्कोतिर यसको संरक्षणका लागि सक्रिय रहेका अभियन्ताको मनोबल गिराउने काम गर्नेछ। त्यसैले हामी प्रहरीलाई आफ्नो कदम सच्याउन हार्दिक अपील गर्दछौं भनिएको छ। पहिलो पटक पर्वतको पत्रकारिता क्षेत्रमा देखा परेको विकृतिबारे सामाजिक सञ्जालमा चर्को आलोचना हुँदै आइरहेको छ। अभियन्ता गिरीले पनि सामाजिक सञ्जाल मार्फत पत्रकारितामा देखा परेको बेथिति विरुद्ध निरन्तर प्रश्न गर्दै आइरहेका छन्। मध्यरातमा पूर्व महिला कर्मचारीको घरमा पुगेर गाली गलौज र दुर्व्यवहार गरेको आरोपमा यातायात व्यवस्था सेवा कार्यालय विराटनगरका चिकित्सक पक्राउ परेका छन्। जाँड रक्सीले मातेर रातको समयमा पूर्व महिला कर्मचारीको घरमा पुगेर होहल्ला गर्दै दुर्व्यवहार गरेको आरोपमा सिराहाको मिचैया 2 घर भएका 42 वर्षीय डाक्टर दिपेन्द्र कुमार महतो पक्राउ परेका हुन्। उनी विरुद्ध अभद्र व्यवहार मुद्दामा म्याद थप गरी अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय मोरङका सहायक प्रवक्ता एवं प्रहरी निरीक्षक पम्फू नायकले बताएका छन्। यातायात सेवा कार्यालयमा महतोले आँखा जाँच गर्ने जिम्मेवारी एक वर्षका लागि पाएका थिए। सोही कार्यका लागि राखिएकी महिला कर्मचारीले काम छाडेकी थिइन्। डाक्टर महतोले रक्सीले मातेर ती कर्मचारीका घरमा पुगेर काम छोडेको नेहुमा गाली गलौज गर्दै अभद्र व्यवहार गरेको प्रहरीको दावी छ। महतोलाई प्रहरीले विराटनगर महानगरपालिका 4 स्थित महिलाको घर बाहिरबाट पक्राउ गरेको थियो। उनले कार्यालयमा सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिइरहेको स्वास्थ्य परीक्षण आँखा जाँच गर्ने गरेका थिए। धनुषामा खोलामा डुबेर एक किशोरको मृत्यु भएको छ। मंगलबार मिथिला नगरपालिका 1 आनन्दपुरका 16 वर्षीय अजय यादवको मृत्यु भएको हो। उनी बहसी खोलामा नुहाउने क्रममा डुबेका थिए। उनलाई उद्धार गरी अस्पताल लैजाने क्रममा मृत्यु भएको धनुषाका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिए। दाहालका अनुसार कमला खोलामा श्रीमान श्रीमती बेपत्ता भएका छन्। गणेशमान चारनाथ नगरपालिका 7 का 35 वर्षीय साजन परियार र उनको श्रीमती 30 वर्षीय माया परियार बेपत्ता भएका हुन्। उनीहरूको खोजी कार्य भइरहेको छ। कमला खोलामा पानीको चाप बढेपछि जिल्ला प्रशासन कार्यालय धनुषाले स्थानीयलाई सचेत गराएको छ। मंगलबार बेलुकादेखि अनलाइन मार्फत श्रम स्वीकृतिको आवेदन दिने प्रक्रिया अवरुद्ध हुने भएको छ। वैदेशिक रोजगार विभागले सिस्टमको फाइल साभार सार्नका लागि फेमी सिस्टममा नयाँ फाइल अपलोड गर्न नमिल्ने भएको भन्दै श्रम स्वीकृतिको आवेदन पनि पेश गर्न नमिल्ने जनाइएको छ। तर यसअघि श्रम स्वीकृतिको आवेदन दिइसकेकाहरूले भने सबै कागजात र प्रक्रिया मिलेको भएमा श्रम स्वीकृति प्राप्त गर्नेछन्। तर कुनै कारणले श्रम स्वीकृतिको आवेदन अस्वीकृति भएमा पुनः मागेमा कागजात राखेर आवेदन सबमिट गर्न भने मिल्ने छैन। चामलको कृत्रिम अभावको अनावश्यक हल्ला सिर्जना गरी भएको मूल्य वृद्धि नियन्त्रण गर्न माग गर्दै राष्ट्रिय जनमोर्चा निकट अखिल नेपाल किसान महासंघ काठमाडौँले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाएका छन्। महासंघका सदस्यहरूले काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतलाई भेटेर चामलको कृत्रिम अभावको हल्ला सिर्जना गरी भएको मूल्य वृद्धि नियन्त्रण गर्न र आपूर्तिलाई सहज बनाउनु पर्नेमा माग राख्दै ज्ञापन पत्र बुझाएका हुन्। त्यस्तै महासंघले किसानले उत्पादन गरेको कृषिजन्य वस्तुमा बिचौलियाको पहिचान गरी नियन्त्रण गरी किसानलाई उत्पादन सहित मूल्य उत्पादन हुने वातावरण सिर्जना गर्नुपर्ने माग राखेको छ। त्यस्तै देशैभर फैलिएको लम्पी स्किन रोग नियन्त्रणका लागि पहल गरी आवश्यक क्षतिपूर्ति गर्नुपर्ने माग राखेको अखिल नेपाल किसान महासंघ काठमाडौँका अध्यक्ष केबी घलेले जानकारी दिए। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले ज्ञापन पत्र बुझ्दै लम्पी स्किन रोग नियन्त्रण गर्न र आम किसानको समस्या हल गर्न सबै पक्ष लागिरहेको बताएका छन्। महँगी नियन्त्रण गर्न र चामलको कृत्रिम अभाव हुन नदिन एकीकृत अनुगमन टोली अनुगमन संयन्त्र तयार पारेका छौं उनले भनेका छन्। त्यस्तै महासंघले किसानलाई खेती गर्दा आवश्यक पर्ने मल, बिउ बिजन र प्राविधिक सहयोग उपलब्ध गराई माटोमा हुने खेती प्रणालीको पहिचान गरी उचित व्यवस्थापन गर्नुपर्ने माग राखेको राष्ट्रिय जनमोर्चा बागमती प्रदेश सदस्य रोशन दानीले बताएका छन्।
नेपाली न्युजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।